पछाडिका अलिअलि अगाडि गर्नुहोस्, अलि बिजुक्कै भएर बस्नु होला। देशनालाई टाढाकाले हामीले त ध्यान शिविर भएको देशना पनि सुन्न पाइएन भनेर अमेरिकनबाट पनि नेपालबाट पनि खबर आएको थियो। र अहिले चाहिँ टाढाबाट सुन्नेलाई पनि सुविधा हुनको लागि अहिले यहाँ वाइफाई भेट्दैन, एउटा राउटर ल्याएर यहाँ विचार हुँदैछ के अरे, तर सफल हुन्छ हुन्न। योगीहरूलाई त अब यहाँ जतिखेर पनि देशना सुन्न मौका परिरहेको छ, परेको छ कि छैन? मौका परिरहेको छ। सुन्न मौका परे झैँ सुने अनुसारले योगीहरू बुझ्नु पनि भएको छ। र ध्यान शिविर पनि आज कति दिन भइसक्यो, कति बारको अरे? हुन त मैले यहाँ सधैँ भनिरहेको छु, अब 86 बारको दशाहमको विपश्यना ध्यान शिविर भनेर। र हामी म्यानमारमा भएका नेपालीहरूलाई कतिपयलाई 86 भनेको कति हो भनेर सोध्ने स्थिति हुन्छ नि त। धेरै जसोले चाहिँ 80 6 भन्यो भने चाहिँ बुझ्छन्, 80 6 बार, 86 बार। र अहिले देशनाको समय भइरहेछ। देशना आरम्भ गर्नुभन्दा अगाडि दानीदाताहरूको दानको कुशल पुण्यलाई अनुमोदन गरेर बल्ल आरम्भ गरौँ। दानीदाता यस प्रकारले हुनुहुन्छ। कलवती पन्थी सपरिवार लेउबाट 20,000, इन्द्र श्रामणेबाट क्षयको लागि 5,000, विष्णा ग्यावली सपरिवार स्वेगुबाट पानीको लागि 5,000, गीता बोहरा सपरिवार लेउबाट पानीको लागि 5,000 र बत्तीको लागि 5,000 र दुवै पक्षका पितृहरूलाई उद्देश्य राखी पारमी छेन्दगादी क्षय ठौलोयमा आजको क्षय दान गर्नुभएको छ। र बा आमै र माता पितालाई प्रमुख राखी आनन्द श्रामणेबाट डिजेलको लागि 2,000, आवश्यक प्रयोगको लागि 3,000, सम्पूर्ण पितृहरू र सोमलाल पौड्याललाई उद्देश्य राखी लक्ष्मी पौड्याल सपरिवार आउमेङ्लाबाट पानीको लागि 15,000, लक्ष्मी घिमिरे सपरिवारबाट आउछान्दाबाट फुलको लागि 5,000, सासू ससुरालाई उद्देश्य राखी बेटी गुरागाई सपरिवार नौछेउबाट पानी बत्तीको लागि 10,000, लक्ष्मी घिमिरे परिवार आउछान्दाबाट झाडु कुचाको लागि 5,000, कान्छीपुरी रङ्गुनबाट 4,000, 47,500। हुन त उहाँले वेबमानीबाट 50,000 पठाइदिनु भएको, वेबमानीबाट निकाल्दाखेरि 2,500 चाहिँ दिनपर्ने रहेछ र 47,500 उहाँको दान प्राप्त भएको छ। साथै चन्द्रलाल लीलावती भट्टराईलाई प्रमुख राखी चन्द्रमा भट्टराई लेउबाट 10,000, ऋषिराम कुमारी न्यौपानेबाट चामल 1 बस्ता र नुन 1 बस्ता, तेल 3 बिसा, प्याज 5 बिसा, झेम्पाउँ अनि अछोमौ टठौ। अहिले चाहिँ यहाँ बिहारमा अछोमौ चलाउन छोडेको धेरै वर्ष भइसक्यो। योगीहरूलाई पनि थाहा भइरहेको होला। योगीहरूलाई भोजन लिँदाखेरि अछोमौ नभएको थाहा पाउनुहुन्छ। यहाँ थाहा पाउने पनि हुनुहुँदो रहेछ, थाहा नपाउने पनि हुनुहुँदो रहेछ। र अछोमौ बानी भइरहेकालाई त थाहा हुन्छ। या अछ्यौमो बानी भए तापनि खाँदाको स्वादलाई त्यति ध्यान नदिनेलाई पनि थाहा हुँदैन। अलि स्वादमा तानिनेलाई चाहिँ के हुन्छ? कसै कसैको चाहिँ अलि धेरै जसो स्वादमा तानिने बानी हुन्छ नि त। आहार भन्दाखेरि विशेष बाँच्नको लागि खाएको हो नि, होइन? के को लागि हो? कि मिठोको लागि हो? मिठो स्वादको लागि होइन नि। मिठो स्वादले के गराउँछ? तण्हा बनाउँछ। के गराउँछ? मिठो भनेपछि मन पर्छ कि पर्दैन? मन पर्ने बित्तिकै तण्हा। अझ भगवान्ले त भन्नुभएको छ पटिकुल मनसिकार गरेर खानु भनेर। खाँदाखेरि आहारमा तण्हा नआउनको लागि। हाम्रो नेपालीमा शुद्ध आहार भनिन्छ कि भनिन्न? शुद्ध आहार। शुद्ध आहार भनेको के हो त भन्दा लोभ, दोष, मोह नभइकन पवित्र सती ज्ञानले खाएको आहारलाई शुद्ध आहार भनिन्छ। आहारमा लोभले पनि नतान्निकन, द्वेषबाट पनि नतान्निकन, मोह नभइकन पवित्र चेतनाले, क्लेश नमुछिएको चेतनाले खाएको आहार चाहिँ शुद्ध आहार। बुझ्नुभयो नि? अनि लोभ नहुनको लागि भगवान्ले पटिकुल मनसिकार गरेर खानु भन्नुभएको छ। पटिकुल पछुएकन आहार हो। पटिकुल भनेको घिनलाग्दो मनसिकार गरेर खानु। खाँदाखेरि घिनलाग्दो, घिनलाग्दो मनसिकार गरियो भने खानामा लोभ हुँदैन। अनि ठिक्क आहार कति चाहिन्छ शरीरलाई त्यति खनाइदिने हो नि त, होइन? असल त खाएको अघाउनलाई होइन, खाएको अघाएपछि अब भोलिसम्म त्यो भोकले आफूलाई नसताउनको लागि या आहार नभएबाट रोग व्याधिहरू उत्पत्ति नहुनको लागि। यदि आहारै भएन भने त अनि हावा चढ्न थाल्छ, पेट दुख्न थाल्छ, अनि त्यसबाट रोग व्याध उत्पत्ति हुन्छ कि हुन्न? त्यही भएर तपाईँहरूले आहारलाई मनसिकार यहाँ गरेर जानुहुन्छ नि। भोजन लिनभन्दा अगाडि यो आहार भोजन भन्दा पहिला आहार भोजन दानीदाताहरूलाई मैत्री पुर्याउनुहुन्छ अनि आहारलाई मनसिकार गर्नुहुन्छ। र यो आहार स्वास्थ्यको लागि होइन, स्वास्थ्यको लागि सुन्दरताको लागि पनि होइन, स्वार्थको लागि खाएको होइन, सुन्दरता राम्रो हुनलाई खाएको पनि होइन, बलियो तगडा हुनको लागि पनि होइन। यो चार धातुले बनेको यो शरीर आहारले गर्दा अडिएको हुन्छ। सबै सत्ता आहारा ठितिका भनिन्छ। सम्पूर्ण प्राणी आहारले बाँचेका हुन्छन्। त्यसो हुँदा आहार भएन भने आहार रूपको शक्तिहीन हुँदै जान्छ। आहार रूपको शक्तिहीन हुने बित्तिकै अरू सम्पूर्ण रूपका पूर्जाहरू कमजोर हुँदै जान्छन्। त्यसो हुँदा आफ्नो स्वास्थ्य राम्रो हुनको लागि अनि स्वास्थ्य राम्रो भएर ध्यान भावना आचरण गर्नको लागि, बाँचेर ध्यान भावना आचरण गर्नको लागि यो आहार भोजन ग्रहण गर्दछौँ। नयाँ पुराना वेदनाहरू नहुनको लागि, नयाँ वेदना जस्तै आहारबाट, आहार नभएबाट आउने वेदनाहरू या आहार नभएबाट पहिलाका पुराना बल्झिने वेदनाहरू, यिनी वेदनाहरू दूर भएर आफ्नो स्वास्थ्य राम्रो भएर आचरण गर्नको लागि यो आहार भोजन सेवन गर्दछौँ भनिन्छ। भन्दाखेरि आहार सेवन गर्दाखेरि स्वादको लागि खाने होइन, बुझ्नुभयो नि? स्वादको लागि खाने होइन। कतिपय बिचमा ओमिक्रोनको समयमा धेरै जसो त त्यसमा भिजेरै आइसक्नुभयो होला। जब त्यो भेटेको बेलामा आहार खाँदाखेरि कुनै स्वाद पाइन्थ्यो? स्वाद नपाए पनि कमजोर भइन्छ, नभए खनाउन त पर्यो कि परेन? खनाउन त पर्यो। मिठो त छैन, मिठो नभए पनि के गर्नु पर्यो? खनाउन पर्यो। किन भन्दा कमजोर होइन्छ नि त, र जबरजस्ती पनि खनाउन पर्यो। हो त्यस प्रकारको मिठो स्वादतिर नढल्किकन, यदि मिठो लाग्यो भने पनि मिठो स्वादतिर नढल्किकन, मिठो भएन भने पनि यस्तो भनेर त्यसको कसुर खोज्नतिर नलागिकन आफू बाँच्नको लागि आहार चाहिन्छ र खनाइदिने हो। बुझ्नुभयो नि? ओहिरो खनाइदिने हो। के हो? पट्टिकुल मनसिकार गरेर ओहिरो हालिदिनु अरे। बुझ्नुभयो नि? पटिकुल मनसिकार घिनलाग्दो। अब जस्तै मुखमा आहार लगाइयो अनि चबाउनु, दाँतले मिच्यो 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 कचङ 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 बनाउँदै जाँदाखेरि अनि दाँतमा भएका तिनै च्यापा च्यापाका पनि सबै त्यसमा लटपटेको हुन्छ कि हुन्न? लटपटेको हुन्छ, थुक लटपटेको हुन्छ, उस्तो बेला रियाल पनि सबै त्यसमा लटपटेको हुन्छ। अनि हो त्यसलाई यो घिनलाग्दो त हो, घिनलाग्दो त हो, बाँच्नको लागि खनाइदिनै पर्यो भित्र, बाँच्नको लागि निल्दिनै पर्यो। के को लागि अरे? निल्दिनै पर्यो भन्ने त्यो चेतनाले निल्यो भने खानामा लोभ पनि भएन। नभए त यसो हेरो बस्ने बित्तिकै टेबलमा यसो कटोरा कतिवटा खानु, के के छ हेर्नुहोस् है, यो छुलबुले मन त हो, छुलबुले मन। अनि यहाँबाट तण्हाले गुजार्दै खोज्छ, के छ हेर त हेर त भनेर लोभले तण्हाले। अनि यसो हेऱ्यो, अँ यो त रहेछ, आफूलाई मन पर्दै एउटा देखियो भने अँ यो त रहेछ, मन पर्दोले अब तान्नु। अनि पहिले सुरुको हात त्यहाँ जान्छन् कि जान्नु र हो त्यो भइदियो भने त्यो आहार लोभले खाइयो, तण्हाले खाइयो। अनि त्यो आहारलाई दानीदाताले दान गर्दाखेरि एक दिनको भोजन दान भन्दा 5 लाख, त्यो 5 लाख खोजी गर्न सजिलो छ? सजिलो छैन नि, कति दुःखले खोज्न परेको हुन्छ। अनि दानीदाताले पनि ए यहाँ मेरा बहिनीहरू शिविर चढेका हुनाले, मेरा भाइहरू शिविर चढेका हुनाले दान गर्छु भनेर दान गरेका होइन नि, हो त? अहिले ध्यान शिविर छ, ध्यान भावना आचरण गर्ने योगीहरू, यतिखेर योगीहरूमा शील पवित्र भएको हुन्छ, समाधि राम्रो भएको हुन्छ, प्रज्ञा भएको हुन्छ। शील समाधि प्रज्ञाले मनलाई पवित्र बनाएको अवस्था हो। जस्तै मुला बारीमा मट्टीमा गढेको भित्र त माटै माटो छ कि छैन? अनि त्यसलाई उखालेर टक्क धोइदिँदाखेरि कस्तो हुन्छ? योगीहरूको मन पनि धोइदिएको मुला जस्तो सेतो बनाउनु भएको छ। शील समाधि प्रज्ञा भएको अवस्थामा म दान गर्छु। जस्तै अनुत्तरो पुण्यखेतम लोकस भनेर भनिन्छ। अनुत्तरो पुण्यखेतम अरे पुण्यको बिउ रोप्ने खेत, बुझ्नुभयो नि? जस्तै घरमा अब साग डुकु कलसाई रोप्ने बारी हुन्छ, धान मकै रोप्ने बारी हुन्छ। त्यो बारीको आधारबाट रोपेर धेरै उब्जनी गरेर त्यसले परिवार जीविका गर्ने चलन छ कि छैन? रोपेको किन भन्दा धेरै उब्जनी हुनको लागि। अनि धेरै उब्जनी हुनको लागि रोप्न पर्दाखेरि त्यो बारीमा मल राम्रो भएको पनि बनाउन पर्यो कि परेन? मल राम्रो भएको, पानी राम्रो भएको, सबै थोक मिलेको ठाउँमा हो भने आफूले रोपेको पनि सप्रेर आउँछ। त्यसको फल आफूले थोरै रोपेर धेरै फल खान पाइन्छ। हो त्यस्तै दान गरेको भनेको पनि बिउ रोपेको हो। पुण्य खेतम अरे पुण्य रोप्ने खेत। शील समाधि प्रज्ञा आचरण गरिरहेको समय चाहिँ एउटा खेत जस्तो हो। बुझ्नुभयो नि? मनलाई पवित्र बनाएको हुन्छ।
पवित्र बनाएको बेलामा शील समाधि प्रज्ञा भएकोमा दान गरिएको पुण्य मलिलो बारीमा रोपेको फले झैँ दान गरेको पुण्य पनि धेरै फलिफाप हुन्छ। अनि दान गर्नेले कत्रो श्रद्धाले अनि 5 लाख भने पनि त्यो त निकालेर दान गर्नुभएछ। वैयाउचाहरूले पनि योगीहरूले राम्रो धर्म बुझ्न सकुन्, ठिक समयमा आहार हामी तयार गरिदिन्छौँ। बिहान पनि योगीहरू ध्यानबाट उठ्ने बित्तिकै सबै तयारी बनाइदिन्छौँ, दिउँसोको समयमा पनि सबै तयारी गराइदिन्छौँ। अनि सबै खाएका थाल कटोरादेखिबाट सफाइ गरिदिएर योगीहरूलाई केही गर्न नपर्ने गरी हामी सेवा गर्छौँ। पुण्यको निर्वाणको बाटोमा हिँडेका व्यक्तिलाई सेवा गर्छौँ भनेर कति श्रद्धाले यहाँ ट्याङ्ग घन्टी नलाग्दै पहिले उठेर आगो बालेर सुरु गर्नुपर्छ, बुझ्नुभयो नि? र त्यति श्रद्धाले उत्पत्ति भएको आहार हो। त्यो आहारलाई हामीले लोभले खान हुँदैन। त्यो आहारलाई द्वेषले खाने, लोभले, दोषले, मोहले खानुहुन्न। त्यसो हुँदा त्यो आहार लिँदाखेरि पनि आफूमा यो क्लेश नआउने गरी त्यसलाई राम्रो मनन गरेर दानीदाता वयाउचाहरूमा मैत्री भावना गरेर, भन्नुभयो नि, सेवा गर्नेले पनि मेरो के पर्छ भनेर आएको सेवा गरेको होइन नि त। शासनको काम पुण्य प्राप्तिको लागि र पुण्य प्राप्तिको लागि सबैले गरेमा आफूले पनि राम्रो ज्ञानले त्यसलाई मनन गरेर क्लेश आउन नदिकन लियो भने लिने व्यक्तिको कारणले गर्दा उहाँहरूलाई पनि पुण्य झन बढेर गयो, आफूलाई पनि ऋण लाग्दैन। अनि त्यो आहार लिएकोमा आफूलाई पनि पुण्य भइदिन्छ। पवित्र चेतना राख्न सकेको पुण्य मिल्छ कि मिल्दैन? र विशेष गरी आहारको अलिकति भन्दा भन्दै योगीहरूलाई बुझाउन मन लाग्यो र अलिकति लामो भयो। योगीहरू बुझ्नुभयो नि, सबै सत्ता आहार ठितिक, सम्पूर्ण प्राणी आहारले बाँचेका हुन्छन्। आहार छैन भने बाँचेका हुँदैनन्। र त्यसै गरी नै अहिले आहारको लागि दान गर्ने हुनुहुन्छ कसैले अब चामल, नुन, तेल, अब आहार त सबै थोक चाहिन्छ नि। दानीदाताहरूले यसरी श्रद्धाले दान गर्दै हुनुहुन्छ। चन्द्रमा भट्टराई लेउबाट 10,000, रिखीराम कुमारी न्यौपानेबाट चामल 1 बस्ता, नुन 1 बस्ता, तेल 3 बिसा, प्याज 5 बिसा, झेम्बाउ अनि अछ्यौमौ। योगीहरू अछ्यौमौ तमहरूलाई रुचि लाग्छ भने यो शिविरभरि चलाइदिन भन्दा हुन्छ। अछ्यौमौ स्वास्थ्यको लागि हितकारी होइन भनेर त्यो बानी छुटाउनलाई हामीले पोहोर परारदेखि नै कोसिस गरेका हौँ बानी छुटाउनको लागि। र योगी अब हामीले त्यो नखाने हुँदाखेरि अहिले शिविरमा पनि चलाएको छैनन् होला पक्का पनि। यदि योगीहरूलाई इच्छा हुन्छ भने म चलाइदिन भन्छु, हुँदैन नि। अनि योगीहरू आहारमा कोही पनि तानिनुहुन्न होइन, नतानिनुहोस्। पछि यहाँबाट बिदा भएर घर गएपछि आँत टुटेको छ भने पनि बरु के के हुन्छ दोकानमै गएर अर्डर गरेर भए पनि जति खाए पनि हुन्छ नि होइन। अहिले चाहिँ खानको लागि बाँचेको होइन, बाँच्नको लागि खाएको। भन्दैजीले के कुरा थाहा पाउनु भयो र यो यसरी भन्नुभयो भन्नु होला। थाहा पाएर पनि हो। यहाँ कोही कोही योगीले दङ लायो अरे नि त हौ, आहार त मलाई भएन, म त घर फर्किन्छु भनेर भने भनेर योगी ठाउँबाट कुरा आयो, बुझ्नुभयो नि। तर योगी ठाउँ कसले कुरा ल्यायो म भन्दिनँ, र योगी कसले भनेको भन्दिनँ, तर एकजनाले भन्दाखेरि भरे सबै योगीलाई हो कि भन्ने त्यस्तो पनि भान पर्न जान्छ। अनि म चौकामा जाँदा वयाउसामा त्यो कुरो खुलदुल चलिराखेको रहेछ। अनि खुलदुल चल्दाखेरि अनि मैले सोध्न थालेँ। अनि सोद्धाखेरि एकछिन त भन्न सकेन। त्यो सानो कुरा हो नि, फट्टै भन्दै पनि केही हुन्न नि। यसो भने अरे योगीले भन्दाखेरि सबै योगीले त होइन भन्यो भने एकजनाले होला, जानेलाई किन रोक्ने, जान दिनु नि भन्दै मैले पनि। जाने हुनुहुन्छ र? ल त्यहाँ उपासिकाले भनेको चाहिँ बुझेन, के भन्नुभएको थियो पनि जान्नौँ अरे। र अछेउमा बढाएको कुरा हो। विशेष तपाईँ हामीमा स्वादको लागि भन्दा स्वास्थ्यको लागि अझ जरुरी छ भन्ने विषयबाट आएको हो। अनि आफूले लिएको आहार पनि शुद्ध आहार हुनको लागि, शुद्ध आहार भन्दाखेरि राम्रो चाम्रे बनाएर घिउ हालेर पकाएकोलाई त्यसलाई शुद्ध होइन नि। आफूले खाँदाखेरि पवित्र चेतनाले खाएको शुद्ध हो। तपाईँ चाम्रे हालेर घिउ हालेर राम्रो महँगो बसाउने बनाएर खनाउनुहोस्, अनि त्यहाँ धेरै खानुहुन्छ, धेरै खाएर डकार्दाखेरि कस्तो आउँछ? शुद्ध रहन्छ? जति नै शुद्ध बनाए पनि भित्र रहन्छ। कोही कोही बेलामा अलि धेरै भएर डकार्दा डकार्दा हुक्क भएर अलिकति निस्क्यो भने अनि त्यो ए निस्किगयो भनेर फेरि भित्र खनाउनुहुन्छ? खनाउनुहुन्न नि। किन भन्दा घिनलाग्दो भएर। यहाँ भित्र त के छ? घिनलाग्दो। भित्र राम्रो छ कि घिनलाग्दो छ? घिनलाग्दो छ। अनि त्यस्तो घिनलाग्दो हामी बोकेर हिँडिरहेका छौँ, होइन? र त्यसो हुँदाखेरि खानामा आहारमा नतानिनु भन्नको लागि हो। र त्यस्तै गरी छेउमा टठौ दान गर्नुभएको छ। कसले अरे? रिखीराम कुमारी न्यौपाने। जे होस् उहाँको पनि श्रद्धाले अलि धेरैको जिब्रामा पनि भेटोस् भन्ने पनि होला नि त, अलिकति स्वाद भेटियोस् भन्ने। हुन त अब योगीहरू भनेको नै स्वादका विषय लाग्ने होइन, तापनि दानमा भगवान्ले एउटा चाहिँ के भन्नुभएको छ भने दान दिँदाखेरि पनि पवित्र चेतनाले दान दिएपछि दान लिने व्यक्तिलाई पनि मनापो होती अरे, मनापो भनेर भन्नुभएको छ। त्यो सत्पुरुष दान पाँच प्रकारकामा मनापो भनेको लिने व्यक्तिलाई मन प्रसन्न होस् अरे, खुसी। कुनै चिज दान गरियो भने अब जुन चिज त्यहाँ प्रशस्तै छ त्यही दान गरियो भने चाहिँ अब त्यति प्रसन्न हुन्न नि त। जुन चिज चाहिएको छ चाहिएकै बेलामा मिल्यो भने त्यो प्रसन्न हुन्छ। भोक लागेको बेलामा आफूलाई रुचि लाग्ने आहार मिल्यो भने मन प्रसन्न हुन्छ कि हुन्न? हुँदाखेरि बनाउन त ओयाउसाहरूले सकेसम्मको राम्रो बनाउनुहुन्छ, तर जति मिठो बनाए पनि योगीहरूले चाहिँ मिठो मानेर खानु, समाधिले खाने। केले खाने? र विष्णु बहादुर कार्की लेउबाट 2500, इन्द्रकला कार्की सपरिवार काण्डबाट 2500, सासू ससुरालाई उद्देश्य राखी श्यामबहादुर मोती कला ढुङ्गाना सपरिवार लेउबाट 3000, उमा ढकाल काण्डबाट 5000, अर्जुन कटवाल सपरिवार काण्डबाट 2000, आशा देवी पौडेल सपरिवार काण्डबाट 1000, अर्जुन माया पन्थ सपरिवार माण्डलीबाट क्षयको लागि 10,000, माता जयन्ती देवीलाई प्रमुख राखी पवन सुतार परिवार काण्डबाट घाइखोइ असे 12वटा, मातापितालाई प्रमुख राखी चन्द्रमा बोहरा लेउबाट फुलको लागि 10,000, मातापितालाई प्रमुख राखी लक्ष्मी कटवाल लेउबाट फुलको लागि 10,000, तेजेन्द्र भन्तेजीबाट बत्तीको लागि 30,000, ठाकुर प्रसाद राधिका रिमाल रङ्गुनबाट 10,000, मातापितालाई उद्देश्य राखी इन्द्रा थापा मेन्द्राबाट अक्षय कोषको लागि 1,50,000, साथै मेनुका थापा अक्षय कोषको लागि 55,000, बा आबैलाई प्रमुख राखी आनन्द श्रामणेबाट सङ्घ गिलानाको लागि 5,000, स्वर्गीय बा आमैलाई उद्देश्य राखी राजन ढकाल कोएकाउबाट सङ्घ गिलानको लागि 50,000 भनेर यसरी दान गर्नुभएको छ। र सबै दानदाताहरूको दानको कुशल पुण्यलाई तीनचोटि साधुकार गरौँ। र साधुकार पनि गर्दै जाने, धर्मदेशना पनि सुन्दै जाने। देशना आरम्भ भयो कि भएको छैन? बल्ल आरम्भ गर्ने कि आरम्भ भयो? अघि नैदेखि यहाँ दानीदाताको नाम भन्दा भन्दै नै देशना भइरहेको छ। र लेडिज एरोले आहार दीपनी भनेर भिन्दै एउटा पुस्तकै लेख्नुभएको छ। योगीहरूलाई यति भए हुन्छ आहारको बारेमा, शुद्ध आहार कसरी लिने भन्ने विषयमा। र देशना गर्दै आएको लहर, हिजोदेखिबाट देशना गर्दै आएको लहर कहाँ पुगेछ अरे? धम्म सम्मोह। धम्म भन्ने धम्म भयो, सम्मोह भनेको अज्ञानता, मोह भनेको के हो? मोह भनेको अज्ञानता। के भएको? तानिनेको। हाम्रो नेपालीमा मोह भन्ने शब्द धेरै जसोले यो तानिएकोमा प्रयोग गर्ने गरेका छौँ, तर वास्तवमा मोह भन्ने तानिएको होइन, मोह भन्ने अज्ञानता हो, अविद्या हो। कुनै शब्द पनि एउटा शब्द एक प्रकारमा प्रयोग हुँदा हुँदै अनि गल्ती प्रयोग भइरहेछ भने धेरै समय बितेपछि त्यही नै सही हो भन्ने भ्रम पर्न जान्छ। जस्तै म्यामामा पनि छ एउटा माइते माइते भनेर हिजो आज के भयो? राम्रो भयो। असली त्यसको पुरानो भाषा त नराम्रोमा हो नि। हिजो आज त्यही शब्दले के गर्न थाल्यो? राम्रो भनेर मान्छेले त्यसरी लिन थाल्यो। तर त्यसरी लिए पनि साँच्चैमा त्यो शब्द राम्रो हो? त्यस्तै एक काम दुई पन्थ हाम्रो नेपालीको उखानमा धेरै चलिरहेको छ। एक काम दुई पन्थ, उल्टो शब्द चलेको, तर त्यही शब्द धेरै समय चल्दाखेरि त्यसैलाई सुल्टो जस्तो सम्झिरहेका छौँ। पन्थ भन्ने बाटो हो, एक काम दुई पन्थ भन्दाखेरि दुईटा बाटो जाँदा बल्ल एउटा काम सफल। त्यसो होइन नि, एक पन्थ दुई काम हो नि त। एउटा बाटोमा दुईटा काम गरेर आउनु त छेको नछेप्या होइन त। र एक काम दुई पन्थ भन्दा भन्दै अनि त्यहाँबाट त्यो उखान सबैमा आयो, तर एक काम दुई पन्थ, तर अर्थ छैन, अर्थ नबुझिकन। जुन असली त अर्थ बुझ्दाखेरि त दुईटा बाटोमा एउटा काम त्यो त भएन, एउटा बाटोमा दुईटा काम हुनुपर्छ नि, एक पन्थ दुई काम। र मोह पनि मोहित भएको छ भन्यो भने कुनै व्यक्तिसँग पुरा तानिएको छ त्यसरी बुझे, तर असली त्यसरी होइन। महातमेन मोहेन मोहिते जाति संसारे, पालीमा महातमेन मोहेन मोहिते जाति संसारे, जाति संसारे जन्म मृत्युको यो संसारको लहरमा तपाईँ हाम्रो यो संसार कहिलेदेखि भन्ने थाहा छैन। हामी संसारका संसारी हौँ। हामी के हौँ? हामी संसारी हौँ। संसारी भनेको यो यात्रा घुम्नेलाई संसारी भन्छ। यो अहिले मनुष्य संसार, त्यहाँबाट फेरि पहिला के संसार हो, त्यहाँबाट फेरि कुन संसार हो, अहिले यो यात्रा चलिरहेकोलाई संसारी भनिन्छ। तर हिजो आज कतिपय संसारी भन्दाखेरि ए संसारी पूजा बाख्रो काट्ने भन्नेतिर जानुहुन्छ। संसारी भनेको नै हामी नै हौँ। जाति सागरे, जन्म मृत्युको यो सागर भुमरीमा, महातमेन ठुलो अन्धकारभित्रबाट, मोहेन मोह अज्ञानताको कारणले मोहिते सत्यलाई अलिकति पनि जान्न नसक्ने गरी निखर अन्धकार भइएको अवस्था। बुझ्नुभयो नि? विचरन्ति अपसन्तो विजो भासो अलाभिनो। विचरन्ति अरे अन्धकारमा हिँडिरहेका छौँ तपाईँ हामी। कहाँबाट आइयो थाहा छैन, कहाँबाट आइयो भन्ने, कहाँबाट आइयो थाहा छैन, अब कहाँ पुगिन्छ थाहा छैन, कहिले मरिने हो थाहा छैन, के बिमारले मरिने हो थाहा छैन, कुन ठाउँमा मरिने हो थाहा छैन, र मृत्यु पश्चातको यात्राको कहाँ हो थाहा छैन। भन्दाखेरि आउँदाखेरि पनि कहाँबाट आइयो आइयो थाहा नै छैन ने, अब कहाँ पुगिन्छ भन्ने पनि किन कहाँ पुगिन्छ भन्ने थाहा नभएको भन्दा आफू हिँड्दै गरेको बाटो म कहाँ जाँदैछु भन्ने थाहा छैन। यदि हिँड्दै गरेको बाटो म कहाँ जाँदैछु भन्ने थाहा भएको भए कहाँ पुगिन्छ भन्ने थाहा हुन्थ्यो नि त। अहिले कहाँ पुगिन्छ भन्ने थाहा नभएको, अहिले जाँदै गरेको भने कहाँ जाँदैछु भन्ने, त्यही भएर यो मोह अन्धकारमा, अहिले मोह भनेपछि अज्ञानता। महातमेन मोहेन मोहिते जाति सागरे विचरन्ति विचरन्ति अरे अन्धकारमै हिँडेका छौँ, अन्धकारमै तपाईँ हामी फसिरहेका छौँ। अनि यो तृष्णाले जे जे अराउँछ त्यही त्यही काममा हामी व्यस्त भइरहेका छौँ। सत्य के हो थाहा छैन। अहिले अन्धकार पनि धम्ममा गएर अन्धकार भएको छ। बुझ्नुभयो नि? धम्म सम्मोह अरे धम्ममा गएर के भएछ? विचरन्ति अपसन्तो, अपसन्तो सही सत्य जो हो त्यसलाई देख्नै सक्दैन। विजो ज्ञानको उदय उज्यालो भन्ने ओभास हो, छर्लङ्ग देख्ने उज्यालो प्रकाश तपाईँ हामीमा अतीत अतीतमा पनि कुनै जन्म मिल्न सकेन। बुझ्नुभयो नि? र अहिले जो भन्दै गर्दैछु अहिले जुन धम्म समूह, पचय समूह, अब यिनी बुझाउँदाखेरि चाहिँ योगीहरू साधारण कानले नसुनिकन ज्ञानका कानले सुन्नुहोला। हिजोसम्म कर्म समूहको बारेमा भन्दै थिएँ, तर त्यो कर्म समूह चाहिँ भगवान उत्पत्ति नभएको समयमा पनि त्यो कर्म समूह हटाउन सक्ने समय थियो। किन भन्दा भगवान उत्पत्ति नहुँदा पनि परम्परागतका अब ऋषि मुनिहरू ध्यान तपसबाट यो कर्म समूह कर्म सक्रियता ज्ञानसम्म उहाँहरूले त्यो बाटो लगाइदिन सक्नुहुन्थ्यो। राम्रो कर्म गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल भनेर। र शासन बाहिर पनि पाइन सक्छ कर्मको बारेमा। अहिले जो भन्ने धम्म समूहलाई धम्म ववठना ज्ञान हुन परेछ। धम्म समूहलाई धम्म ववठना ज्ञान। र धम्म भन्ने यही शरीरमा छ। धर्म भन्ने कहाँ छ? शरीरमा छ। हामीले शरीरलाई दिनौँ हेर्छौँ तर धर्मलाई देख्दैनौँ। शरीरलाई दिनौँ हेर्छौँ, हामीले के देख्छौँ? मान्छे, फलानु फलानी, म, स्त्री पुरुष, सत्व प्राणी, त्यो देख्छौँ। धर्म चाहिँ देख्दैनौँ। भन्दा धर्म भन्ने कुरा हामीले कुनै बाहिर गएर खोज्न पर्ने कुरा होइन। धर्म यही छ, धर्म नै यो शरीर हो। अनि जान्न पर्ने पनि यसैलाई हो, आचरण गर्ने पनि यही शरीरमा हो, निर्वाण खोज्ने पनि यही शरीरमा हो। प्रथम त्यसलाई बुझ्नु होला। निर्वाण कुनै भगवान आएर तथास्तु गरेर दिएर हुने कुरा, यदि भगवानले दिएर हुने थियो भने, भगवानले मैले दिएर हुने थियो भने म यति धर्म देशना गर्नतिर किन लाग्थेँ र? सबैलाई निर्वाण दिए भइ त हाल्थ्यो।
भगवानले सम्पूर्ण प्राणीलाई कस्तो दृष्टिले देख्नुहुन्छ भन्दा माता यथा नियम पुत मायुष एक पुत मनुरखे। जस्तै माताले एकलौटे छोरा मात्रै छन् भने एकलौटे छोरा मात्रै भएका माताले छोरामाथिको मैत्री करुणा कतिको हुन्छ होला भन्ने कुरा अनुमान लगाउनुहोस्। जस्तै माताले एउटै छोरो मात्रै छ भनेदेखि एउटै छोरामाथि हुने माया दया करुणा कतिको छ हो, त्यस्तै अरे एवंपि सर्वभूतेषु सम्पूर्ण प्राणीलाई भगवानले त्यस्तै दृष्टिले हेर्नुहुन्छ। सम्पूर्ण प्राणीलाई भगवानले जस्तै माताले एउटै छोरा छन् भने एउटै छोराप्रतिको मैत्री जस्तो हुन्छ, भगवानको मैत्री चाहिँ सम्पूर्ण प्राणीलाई त्यस्तै मैत्री हुन्छ। माताले छोरालाई दुःख नगरिकन, दुःख नपाइकन, दुःख नगरिकन सजिलै सम्पूर्ण चिज पाए हुन्थ्यो भन्ने माताको मनमा हुन्छ कि हुन्न? त्यस्तै भगवानले पनि सबै प्राणीलाई हुन सक्छ भने सजिलै गरी मुक्ति पाए हुन्थ्यो, भगवानको दया। तर त्यो मुक्ति दिएर हुँदैन, त्यो त आफैले आचरण गर्नुपर्छ। किन आफैले आचरण गर्नुपर्छ भन्दा मुक्ति भन्ने निर्वाण, निर्वाण चाहिँ आत्मा हो कि अनात्मा हो?
अनात्मा हो।
अनात्मा हो। निर्वाण के हो? अनात्मा। अनात्मा भनेको कसैको अधीनमा छैन। यो निर्वाण म पाइनेछु मेरो अधीनमा भनेर हुँदैन, भगवानको अधीनमा पनि छैन। निर्वाण अनात्मा। सब्बे धम्मा अनत्ताति यदा पन्याय पश्यति। धर्म यो अनात्मा हो, निर्वाण पनि अनात्मा हो। जुन बन्ने बिग्रिने यो धर्मको नियम पनि अनात्मा हो। धर्मको नियम पनि कसैको अधीनमा छैन। शब्द कानमा ठोकियो, कानमा ठोकियो शब्द, अब यो कानमा सुनेको मन उत्पत्ति नहोस् भनेर कसैले रोक्न सक्छन्? सुनेको मन कानमा उत्पत्ति भयो, त्यो सुनेको त्यहीँनिर थपक्कै बस, नबिग्री भनेर रोक्न कसैले सक्छ? सक्दैन। अनात्मा हो नि त। र अहिले यो धम्म समूह हटाउनको लागि धम्म विवठन ज्ञानबाट हटाउने हो। के ज्ञानबाट? र धम्म सही धर्मलाई नदेख्नु, सही धर्मलाई नजान्नु। जस्तै अघि भने चाहिँ महातमेन मोहेन मोहिते जाति सागरे, हामी यही धर्ममै छौँ। जन्मिँदा पनि खन्ज थियो कि थिएन? अहिले पनि यसैमै हामीले जीवन बिताइराखेका छौँ, कति वर्ष बिताइसकियो। तर हामीले देखिन्छ म, मेरो, सत्व प्राणी, मान्छे, फलानो फल्ने, स्त्री पुरुष, जुन धर्म देखिँदैन भनेदेखि कति अन्धकारमा छौँ। बुझ्नुभयो नि? अहिले यहाँ जन्मिँदाको शरीर, तपाईँ हामी पहिला माताको गर्भवासबाट जन्मिँदाखेरि यसो हत्केलामा राख्ने शरीरबाट सुरु भएको हो नि त, होइन? त्यतिखेरको शरीर अहिले छ? त्यतिखेरको रूप अहिले छ? त्यतिखेरको मन अहिले छ? त्यसो अहिलेको यो चाहिँ कहिलेको हो? अब चाहिँ तपाईँहरूले ज्ञान लगाएर सुन्नु होला है, बुझ्नुभयो नि? यो ठाउँमा चाहिँ अब कर्मलाई भने जस्तो सजिलै कानले सुनेर चाहिँ हुँदैन। किन? धर्म देख्नको लागि अविद्याको बोक्रो अब नउकाइ हुँदैन नि त। यो शरीर त्यतिखेरको हो, त्यतिखेरको मन अहिले छ, त्यतिखेरको कहाँ गयो?
त्यतिखेरको कहाँ गयो? त्यतिखेर जन्म दिँदाखेरि मातापिता थिए कि थिएनन्? त्यतिखेरको त्यो बालकको शरीर पनि मन पनि अहिले छैन भने त्यसो भए त्यतिखेरका मातापिता आफ्ना होइनन्? अहिलेको यो रूप पनि मन पनि नयाँ हो कि होइन? नयाँ हो। बुझ्नुभयो नि? यो मन पनि रूप पनि के हो? नयाँ हो। तर नयाँ भए तापनि त्यतिखेर भएको कारणसँग त त्यो अलग्गै भएको छैन। बुझ्नुभयो नि? त्यसको कारण सम्बन्ध जोडिएर आएको छ कि छैन? र क्षण क्षणमै यो अहिले बल्ल नयाँ भएको होइन नि, जन्मेदेखिबाट नै नयाँ नयाँ मात्रै भइरहेको छ। क्षण क्षणमा बिग्रिरहेको छ, नयाँ उत्पत्ति भइरहेछ, बिग्रिरहेको छ, नयाँ उत्पत्ति भइरहेको छ। अहिले पनि बिग्रिरहेको छ, नयाँ उत्पत्ति भइरहेको छ। हिजो पनि यतिखेर धर्म सुन्दै हुनुहुन्थ्यो नि, हिजो सुन्दाका योगी आजका योगी तिनै योगी चाहिँ होइनन् कि तिनै योगी हुन्? अहिले यो यहाँबाट आवाज बोलेको सुनिन्छ कि सुनिन्न? सुन्दाखेरि शब्द र कानको पसारले ठोकेर यहाँ सुन्ने मन कानमा उत्पत्ति हुन्छ। सुन्ने मन उत्पत्ति हुने बित्तिकै यो उत्तिखेर बिग्रियो। तर यो बिग्रिने बित्तिकै फेरि यता हृदय वस्तुमा जान्ने मनको लागि उसले उपकार गरेर बिग्रियो। त्यो त्यत्तिकै बिग्रेको होइन नि, त्यो बिग्रेर फेरि यहाँ जान्ने मन उत्पत्ति हुनलाई उपकार गर्यो कि गरेन? जुन सुन्ने मनले नै जानेको हो कि अर्कोले हो? सुन्ने मनले नै जानेको हो कि अर्कोले हो? सुन्दाखेरि हामीले अब कसले सुनेको भन्ने भने के भनिन्छ? मैले सुनेको भनिन्छ नि। जुन सुन्ने मन र रूप दुइटै बिग्रिसक्यो, अब सुन्नेलाई म भन्ने हो भने बिग्रियो भन्दा पनि म बिग्रियो, बिग्रियो भने भन्नु मर्यो भन्नु एकै होइन त। सुनेको नाम रूप उत्पत्ति भयो, उत्पत्ति हुने बित्तिकै मर्यो। यदि त्यो सुनेकोलाई म भन्ने भने सुनेको मर्दाखेरि म पनि मर्न पर्यो नि त। म मरेको छ। अहिले यो धम्म ववठन ज्ञान र धम्मको अन्धकारलाई हटाउनको लागि यो ठाउँमा चाहिँ मैले एकनास भन्दै जान्न कि एउटैलाई दोहोऱ्याइ दोहोऱ्याइ तमहरूलाई भित्र बुझ्ने गरी भन्दै जान्छु। तमहरूले धेरै सुन्न पर्दैन, थोरै सुन्नुहोस् तर बुझ्नुहोस्। बुझ्नुभयो भने चाहिँ अगाडिलाई बाटो खुल्यो निर्वाणको। अहिले यो कर्म सकेत सम्मादिष्टिसम्म, कर्म सकेत ज्ञानसम्म भनौँ। अहिले यो कर्ममा भएको समूह हटाएर यो ज्ञानसम्म चाहिँ यो ज्ञानले त्यही मनुष्यलोक देवलोकसम्मलाई मात्रै यसले फल दिन सक्ने हो नि त। बुझ्नुभयो नि? निर्वाणलाई दिन सक्दैन। मनुष्यलोक देवलोकसम्म त अब यो कर्म र कर्मको फललाई बुझेर राम्रो कर्म गरेपछि सुगति त दिन्छ। तर सुगति दिन्छ भने पनि सुगति पनि त सधैँभरि अटल हुने, अटल बस्ने ठाउँ होइन, मर्नुपर्छ। यी मनुष्यलोक सुगति हो। अब जरा व्याधि मरण अनि मरेर फेरि कहाँ पुगिने हो थाहा छैन। भन्दाखेरि सुख छ त? जन्मेपछि नै दुःख हो, जन्मिनु नै दुःख। उपादम दुःख अनुपादम सुखन्ती, उत्पत्ति भएको नै दुःख हो। यो शरीर यो मन नै दुःख हो। यहाँ सुख भन्ने केही पनि छैन। यो शरीर यो मन नै दुःख हो। र सुगति देवलोक भने पनि त्यही दुःख हो, ब्रह्मलोक भने पनि दुःख हो। कमल सकिता ज्ञानले यता निर्वाणलाई उसले अलिकति सहयोग त गर्छ, तर निर्वाण पुर्याउन सक्दैन, निर्वाण पुर्याउन सक्दैन। किन? यो साधारण ज्ञान मात्रै हो। जब यताका ज्ञानहरू चाहिँ अब निर्वाणको बाटोमा लाग्ने ज्ञानहरू हुन्, अब बताउने ज्ञान चाहिँ बुझ्नुभयो नि। कर्मसकित ज्ञान सम्बन्धमा त अब पुण्य गरिन्छ, जप तप ध्यान भावनासम्म गरिन्छ। ध्यानले समाधि, समाधिबाट ब्रह्मलोक पनि पुगिन्छ।
तर एक पालीमा उक्षितम पुण्य तेजेन कामरूप गतिम गता भवगातम्पि सम्पत्ता पुनः आयन्ति दुर्गतिम। उक्षितम पुण्य तेजेन, कर्म र कर्मको फलमा राम्रो विश्वास भएको ज्ञानले, जब कर्म र कर्मको फलमा राम्रो विश्वास भएर पाप कर्मदेखिबाट आफू तर्किँदै पुण्यको वृद्धि गर्दै गइयो भने काम लोक काम सुगति सात लोक पुर्याउँछ, मनुष्य लोक, छेदेवलोक। जस्तै राम्रो कर्म र कर्मको फलमा विश्वास भएका व्यक्ति पापसँग डराएर मनलाई पवित्र बनाउनको लागि जङ्गल गएर एकान्तमा बसेर ध्यान भावना आचरण गरेर जीवन बिताएका व्यक्तिहरू, प्रथम ध्यान द्वितीय ध्यान यिनी ध्यानहरू सिद्धि प्राप्त गरिसकेका व्यक्तिहरू रूप रूप ब्रह्मलोकसम्म पनि पुग्दछन्। भवग्ग अझ त्यहाँभन्दा माथिको आचरण गरेदेखि भवग्ग रूप नभइएको निराकार ब्रह्मलोकसम्म पनि पुग्न सक्दछन्। उक्षितम पुण्य तेजेन काम रूप गतिम गता भवगा तम्पी सम्पत्ता। जब त्यहाँको आयु सकेपछि, फेरि आयु सकेपछि पुनः आयन्ती दुर्गतिम, फेरि दुर्गतिमा आउन सक्छन्। भन्दाखेरि देवलोक पाइयो भने पनि एकछिनको लागि पाएर के गर्नु, फेरि गिर्नुपर्छ। फेरि गिर्नुपर्छ भन्दाखेरि देवलोक पनि एकछिनको लागि आफूलाई केही फाइदा छ त? ब्रह्मलोक पनि आयु सकेपछि फेरि गिर्नुपर्छ। फेरि गिर्न नपर्ने चाहिँ निर्वाण मात्रै छ। बुझ्नुभयो नि? फेरि गिर्न नपर्ने चाहिँ निर्वाण मात्रै छ। त्यही भएर यो कर्मसगत ज्ञानको आधारमा यतिमा मात्रै अडिएर हुँदैन र यसमा धम्म सम्मोहलाई पनि हटाउन प्रयास गर्नुपर्छ। धम्म सम्मोहलाई हटाउँदाखेरि चाहिँ धर्मलाई यथार्थ देख्नु, अनि धर्म देख्न अप्ठ्यारो छ त भन्दा ज्ञान लगाउन जानिएन भने त बहुत अप्ठ्यारो छ। ज्ञान लगाउन जानियो भने चाहिँ सजिलो छ। जो चाहिँ अब जसको ज्ञान जतिको तेजिलो ज्ञान छ त्यति नै पाउने हो। तमहरूले अहिले यहाँबाट मैले भनिदिएकोमा जसको जतिको तेजिलो ज्ञान छ त्यति लिन सक्नुहुन्छ। अब मैले साधारण हिसाबले भन्ने हो भने यहाँ सबैले आँखा हेर्नुभएको छ नि, यहाँ बेसरी चिरिक्क चिमट्यो, चिमट्नु भने के हुन्छ? दुख्छ। तपाईँहरूलाई बेसरी चिमट्दा बेसरी दुख्यो भने के गर्नुहुन्छ? ऐया गर्नु चाहिँ गर्नुहुन्न? ऐया गर्नुहुन्छ कि गर्नुहुन्न? त्यो ऐया भने कहाँबाट आएको हो? मनबाट। कहाँबाट आएको हो? दुखेको चाहिँ फेरि कहाँ हो? दुखेको चाहिँ कहाँ हो? यहाँ हातमा। दुखेको मनमा हो। यहाँ चिमटेर दुखेछ, यसले गएर किन ऐया भनेको? उसँग के मतलब छ? केही मतलब नभए किन ऐया भन्यो? विचार गर्नुहोस् है। दुख्न यहाँ दुखेको छ, हेर्नुहोस् है, तर यो गएर ऐया ऐया अरे यसले केही भनेको छैन है। यो त ढुक्कै छ नि, दुखेको जुन हो त्यो ढुक्कै छ, तर अर्कोले गएर के भनेछ? ऐया। हेर्नुहोस् है, भन्दाखेरि किन यसले गएर ऐया भनिदियो? दुखेको त्यहाँ हो, यसलाई दुखेको त होइन। भन्दा यो यसमा गएर मुछिरहेको छ अज्ञानताले। बुझ्नुभयो नि? यिनी सम्पूर्ण द्वारमा यो गएर मुछिरहेको छ। केले मुछेको छ भन्दा तण्हाले पनि मुछेको छ, दृष्टिले पनि मुछेको छ, अज्ञानताले त भन्नै परेन। हेर्नुहोस् है, अब तण्हाले पनि मुछेको छ, दृष्टिले पनि मुछेको छ। अब तण्हाले मुछेको किन? उसलाई त तण्हाले त राम्रो सन्च सुखतिर तानिन्छ कि तानिन्न? दुःख रुचाउँछ त। दृष्टिले मलाई मेरो हात दुख्यो, मलाई दुख्यो, मलाई दुख्यो भनेर दृष्टिले त्यहाँ तानिन्छ। बुझ्नुभयो नि?
अब साँच्चैमा त्यो दुखेको म हो? दुखेको म होइन, म हो त। तर म नभइकन मलाई दुखो यहाँबाट तानिएको छ नि त। यहाँबाट उहाँ गएर जेलिएको हुँदाखेरि यो मन ऐया भन्न आइपुगेको छ। अरहन्तहरू यो मनबाट जेलिने सबै काटिसकेका अरहन्तहरू जति नै दुखे पनि, जति नै काटे पनि, टुक्रै टुक्रा बनाए पनि उहाँहरूलाई ऐया आत्थो भन्ने नै छैन। किन? जेलिएको हुन्न नि त। पृथकजनको चाहिँ यो सबै गएर जेलिएको हुन्छ। अब पृथकजनमा दृष्टिले पनि जेलिएको हुन्छ, तणहाले पनि जेलिएको हुन्छ, तणहाबाट उपादानले जेलिएको हुन्छ। गर्दाखेरि सबैले यिनी जेलिएकोले गर्दाखेरि ऐया आत्थो। स्रोतपन्न ज्ञानमा पुग्ने व्यक्तिले चाहिँ दृष्टि हटाएका हुन्छन्। दृष्टि हटाएपछि दृष्टिले चाहिँ जेलिएको हुन्न, तर तृष्णाले जेलिएको हुन्छ। स्रोतपन्नले तृष्णा हटाउन सकेका हुन्न नि त। तृष्णा हटाउने चाहिँ अरहन्तले मात्रै हो। सकृतगामीले पनि अलिक कमजोर बनाउने मात्रै हो, हटाउने भन्ने होइन। अनागामीले पनि कमजोर बनाउने हो। अनि काम राग तृष्णा र व्यापाद रिस यिनी चाहिँ अनागामीले जरो मास्ने हो। तर यो तृष्णालाई चाहिँ, तानिएको तृष्णालाई चाहिँ पुरा हटाइसकेको हुँदैन। अरहन्तमा मात्रै टाकटुके हटेको हुँदाखेरि टाकटुके हटेको अब तानिने केही पनि छैन भनेपछि जति दुखे पनि, पोले पनि, सन्चो भए पनि उहाँहरू त्यसदेखि अलग्गै हुनुहुन्छ। बुझ्नुभयो नि? अब जति हुने क्लेश जेलिने त यो मनबाट हो। लोभ लाग्ने पनि यही मनमा हो, पिर लाग्ने पनि। योगीहरू तमहरूलाई कहिलेकाहीँ पिर लाग्छ कि लाग्दैन? त्यो पिर लागेको रूप हो कि मनमा हो? मनमा हो नि। अनि त्यो पिर लागेको मनलाई फेरि अछट्टै भएर नि त्यो मनलाई यसो ज्ञानले हेर्नुहोस् त, त्यो पिर लागेको मनलाई अलग्गै भएर हेर्दाखेरि त्यो पिर म जस्तो छ, मेरो हो, म मेरो छैन भने मलाई पिर लागेको हो, म नै छैन। तर ज्ञानले नहेर्दाखेरि मलाई आज कस्तो पिर परेछ, अनि त्यसैलाई जति सम्झिँदै सम्झिँदै पिर बढाउँदै सम्झिँदै सम्झिँदै पिर बढाउँदै। ज्ञान हुनेले त म त होइन, मलाई पनि होइन, आफूसँग केही मतलब छ त? त्यो एउटा धर्म हो। त्यो एउटा के हो? धर्म भन्ने कुरा यो स्वभावलाई भनेको। धर्म भन्ने कुरा स्वभावलाई। र धर्ममा कुशल धर्म हुन्छ, अकुशल धर्म हुन्छ, दुइटै हुन्छन् नि। कुशल धर्म, अहिले मनमा रिस उठ्यो, रिस उठ्यो भने पनि रूपमा उठ्छ कि मनमा? मनमा उठ्छ। तर मनमा उठे पनि अन्य मन्य यो हृदय वस्तु रूपमा त जेलिएको त हुन्छ नि। तर जुन रिस चाहिँ मन हो, रिस चाहिँ के हो? मन हो। ए मलाई रिस नउठाऊ है भनिन्छ, तर त्यो रिस भन्ने उठेको रिसलाई अलग्गै भएर ठ्याक्कै हेरिदिनुहोस् त। अलग्गै भएर हेर्दाखेरि आफू हेर्छु भनेको मन छ, त्यो हेर्छु भनेको मनले हेरेको हुन्छ। त्यो रिस उठेको भन्ने त म त होइन, मेरो पनि होइन, मलाई पनि होइन, त्यो एकछिन आएको पाहुना हो। आगान्तु केही किलेसेही, पाहुना मात्रै हो अरे आउने, बुझ्नुभयो नि? पाहुना आयो गयो, रिस उठिरहेको छ त उठ्यो अनि फेरि हराउँछ, तर क्षण क्षणमा हराइरहेको छ। अलग्गै भएर हेरिदिने बित्तिकै ए रिस उठेको मन उत्पत्ति भयो, बिग्रियो, म पनि होइन, मेरो पनि होइन, मलाई पनि, अनि म मेरो होइन मलाई होइन भनेपछि त ढुक्क भयो कि भएन? मले गएर बाँधिदिँदाखेरि पो ढुक्क थिएन नि त, बुझ्नुभयो नि? त्यो मले गर्दा हामी पहिल्यैदेखि अनवतको संसारदेखि नै अज्ञानतामा पर्दाखेरि सही देख्न नसक्नाले अहिले बाँधिरहेका छौँ। अनि रिस उठेको रिस राम्रो हो कि नराम्रो हो? पुण्य हो कि पाप हो? त्यो अकुशल धर्म हो।
भन्नुभयो नि। कुशल धर्म श्रद्धा भएको बेला, सती भएको बेलामा, पवित्र मन भएको बेलामा, मैत्री भएको बेलामा, दया करुणा भएको बेलामा, त्यो बेलामा त्यो मन चाहिँ राम्रो हो, त्यो कुशल धर्म। भन्नुभयो नि। धर्म भनेको यो नाम रूप नै धर्म हो। नाम भनेको मन हो नि। मनलाई मन पनि भनिन्छ हामीले, चित्त पनि भनिन्छ, नाम पनि भनिन्छ। भन्नुभयो नि। नाम भन्ने बित्तिकै फल्नाको नाम फल्नाको नाम भन्ने कुरा नजानु हो। नाम भनेको उसको अर्थ के हो? नमतिति नाम हो। नमतिति नाम, नमस्ते भनिन्छ कि भनेन? नमस्ते, नम, नम भनेको झुकेको, न्योता त्यतापट्टि झुकेको, ढल्केको हो। त्यो झुक्ने ढल्किने स्वभावलाई नाम भन्छ। त्यहीँबाट आएको नमस्ते। ते तुभ्यम तपाईँलाई, नम नमस्कार गर्दछु भनिन्छ नि, हुन त झुक्दछु। नमस्ते भनेको नै अलिकति झुकेको। त्यही भएर भगवानको प्रार्थनामा पनि नमो तस्स भनिन्छ कि भनेन? तस्स भगवतो, यस प्रकारका भगवानमा म नमो शिर झुकाउँदछु, झुक्दछु। हो त्यो मनको स्वभाव झुक्ने स्वभाव छ, झुक्ने स्वभाव, ढल्किने स्वभाव। अब जस्तै चिलायो चिलायो थाहा पायो, अब यसलाई चिलाएको होइन नि, अनि यसले अरायो त्यता त्यता यता भन्दै त्यता झुकियो, त्यता ढल्कियो, कनाइदे कनाइदे नाम हो नि त त्यो। कनाइदे कनाइदे अराउने अरू हो कि नाम हो? नाम। र हो यो नामरूपको बारेमा यथार्थ नजानुन्जेलसम्म धर्म जान्न सकिँदैन। भन्नुभयो नि। अहिले यो मनका भागमा हेर्ने भने छोटकरीमा अब वेदना, संज्ञा, संस्कार, विज्ञान, यिनी चार प्रकारका। वेदना अनुभूति गर्ने दुःख सुख, या दुःख पनि नभइएको सुख पनि नभइएको, त्यसलाई उपेक्षा भन्ने पनि चलन छ। वेदना अनुभूति गर्ने, संज्ञा सम्झिने, राम्रो पनि सम्झिन्छ नराम्रो पनि, त्यो संज्ञाको काम हो, उसको काम सम्झिने काम हो, उसले सम्झिन्छ। संस्कार नयाँ नयाँ बनाइराख्ने काम संस्कारको हो। अहिले संखार खण्ड भनिन्छ, अलि मसिनो गरी हेर्ने हो भने संस्कार 50 प्रकारका छन्। र विज्ञान जान्ने स्वभाव, आरमण विजानति ती विज्ञान हो, आरमणलाई जान्ने स्वभाव भएको आयोङ्गो तिटाटे दब। जस्तै अहिले यहाँ आरमण ठोकियो कालो भनेर जानु कि जानेन, विज्ञान हो। यिनी नामखण्ड यिनी चारवटा छन्। रूपखण्ड एउटो, रूपखण्ड हो। यो पञ्चखण्ड नै धर्म हो, पञ्चखण्ड नै धर्म हो। यही पञ्चखण्डमा अब राम्रोबाट उत्पत्ति भएको कुशल धर्म, नराम्रोबाट उत्पत्ति भएको अकुशल धर्म। धर्म भन्ने बित्तिकै कुशल पनि हुन्छ अकुशल पनि हुन्छ, बुझ्नु होला। हाम्रो गोर्खालीमा धेरै जसो चाहिँ छाप बसेको धर्म भन्दाखेरि राम्रोतिर मात्रै लिने हुन्छन्, नराम्रोलाई अब पाप भनिन्छ। पाप धर्म भन्दाखेरि पाप नराम्रो, धर्म राम्रो भन्ने हो। तर होइन, धर्म भनेको कुशल पनि धर्म हो। किन यो धारणा स्वभाव हो नि त, धारणा स्वभाव भएको हुनाले धर्म। अब यो मनले राम्रो पनि धारणा गरेको छ, नराम्रो पनि धारणा गरेको छ। गर्दाखेरि धर्म भन्ने बित्तिकै यो पञ्चखण्डलाई बुझ्नु होला छोटकरीमा। कति खण्डलाई? पञ्चखण्डलाई। अहिले पञ्चस्कन्ध अब देशनामा तपाईँहरूले सुनिरहनु भएको छ होला। पञ्चखण्डमा एउटा रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड हो। यो पाँच खण्ड, यो पाँच खण्ड नै धर्म हो। अहिले यहाँ एकैछिन यो मनलाई एकैछिन बाहिर निकालौँ त। निकालौँ भन्दाखेरि चिरेर निकाल्ने होइन नि, मनबाट साँच्चै निकाल्न त हुन्छ त। यसो आफ्नो कल्पना गरेर मनलाई यो शरीरबाट हटाइदिने बित्तिकै यहाँ रूप मात्रै रह्यो कि रहेन? मन यहाँबाट हट्ने बित्तिकै यहाँ के रह्यो? रूप। र त्यो निकालेको मनमा नाम खन्दा यिनी चारवटा छन्, वेदना, संज्ञा, संस्कार, विज्ञान। यो आएर जोडिदिँदाखेरि नाम रूप भयो। अब तपाईँ हामीलाई धेरै जसोले के भन्ने गरेछन् भन्दा मान्छे भन्छन् कि भन्दैनन्? मान्छे हो। यो मान्छे भन्नेलाई पहिला खोजी गरौँ। यसलाई के भनिन्छ? बिहार। यसलाई के भनिन्छ? बिहार भन्ने त्यो सिमेन्ट हो होइन? इँटा ऊ त्यो खाँबो हो? यिनी कुनै खाँबो हो? यो माथिको मेर्न चाहिँ हो त? त्यसो भए माथिको टिन बिहार हो? यो तखती सबै एक एक गरी खोज्दै जाने भने बिहार कहाँ छ? बिहार कहीँ पनि। र अहिले यो आकार जुटाएर यसरी बनाएर यहाँ भिक्षु बस्ने गरेको हुनाले यसलाई बिहार भनिन्छ। बुझ्नुभयो नि? यदि यहाँ मान्छे बस्ने गर्यो भने के भनिन्छ? घर। गाई बाँध्ने गरियो भने कुन चाहिँ सही हो? यसमा यो त लोकले एउटा नाम राखेको मात्र हो नि, बुझ्नुभयो नि? लोकले एउटा नाम राखेको मात्रै हो। अब बिहार घर भन्नेलाई एकुन्टा टुक्राएर खोज्ने भने घर भन्ने छैन। अब यो शरीरलाई मान्छे भन्ने गरियो र त्यसैमाथि यो चिवर लगाइदिएर बस्दाखेरि अब भन्तेजी भन्नुभयो। अनि अब यो आकारलाई पहिलेदेखि नै प्रज्ञाश्री भन्ते भन्ने गर्नुभयो भने अब यो अनुहार खाले यो खाले देख्ने बित्तिकै प्रज्ञाश्री भन्ते भन्नुहुन्छ। भन्नुहुन्छ कि भन्नु न? अब यो शरीरमा भन्ते खोज्ने भने कपाल त होइन, हो त? छाला भन्ते हो? चिवर चाहिँ भन्ते हो? चिवर भन्ते हो भने त दोकानमा भएका चिवरलाई सबैलाई भन्तेजी भन्दै जानु हो त? होइन। यो मासु चाहिँ भन्ते हो त? आँखा भन्ते हो? नाक? एकुन्टा गर्दै केलाउँदै जाने भने भन्ते खोज्दा भेटिन्छ? एकुन्टा गर्दै केलाउँदै जाने भने भन्ते भन्ने पनि छैन। भन्ते भन्ने साँच्चै छैन भन्दाखेरि भइ भइ छैन भनिएको कि साँच्चैमा नै नभएर हो? साँच्चैमा भन्ते भन्ने छैन, तर लोकको लागि त बुझ्नुभयो नि, साँच्चैमा छैन। अब यसलाई के भन्ने हो? हात भन्ने। यो नङलाई हात भनेको होइन नि, होइन नि। रौँलाई हात भनेको, यो छालालाई हात भनेको, छाला पनि निकालिदिने, हड्डी निकालेर थुपार, हड्डीलाई हात भनेको, मासु एकातिर थुपार, त्यो मासुलाई हात भनेको, एक एक गर्दै खोज्दै टुक्राउँदै जाने भने हात भन्ने छ, हात हरायो। हात भन्ने भइ भइ हराएको हो कि नभएरै हराएको हो? त्यसो भए हामीले हात भनेका चाहिँ भएकालाई भनेका हौँ कि नभएकालाई? बुझ्नुभयो नि? जुन कुरा छँदै छैन त्यसलाई हात भन्ने भन्यो। संज्ञा खन्दले पनि हात भन्ने सम्झ्यो, हात भन्ने लियो। वास्तवमा हात लिने बित्तिकै यहाँ भइएको जुन पृथ्वी तत्त्व, आप तत्त्व, तेज तत्त्व, वायु तत्त्व, त्यो तत्त्वलाई जान्न सकियो त? यहाँ एक एक गरी टुक्राएर हेर्ने भने पृथ्वी, आप, तेज, वायु, कति धातु? चार धातु। कसैले आकाश धातु पनि भनेर भन्छन्। आकाश धातु त व्यापक रूपमा छँदैछ। आकाश नभएको ठाउँ कहाँ छ? आकाश नभएको यो खाँबाभित्र आकाश छ कि छैन? यो खाँबाभित्र यो विचार गरेर भन्नुहोस् त, यो खाँबाभित्र आकाश छ कि छैन? फलामभित्र यो खाँबालाई आराले काटौँ, जब आराले रेड्दाखेरि त्यो आरा भित्र पस्छ कि पस्दैन? आरा कहाँ जान्छ? आकाशतिर। कहाँ जान्छ? जहाँ जहाँ खाली हुन्छ त्यहाँ त्यहाँ पस्दै जान्छ नि त। खाली जति सबै आकाश, त्यसभित्र पनि आकाश छ। परिच्छेद आकाश। के आकाश? परिच्छेद आकाश। अहिले यहाँ काट्दै जाने भने धुलो निस्किन्छ कि निस्किन्न? सबैलाई त्यसरी धुलो बनाउँदा पनि हुन्छ कि हुन्न? त्यो धुलोलाई सबै धुलो जुटेर यो आकार बनेको छ। वास्तवमा यहाँ धुलो मात्रै छ, सबै धुलो एकट्ठा भएर जुट्नाले आकार भइदियो खाँबाको। बुझ्नुभयो नि? त्यो एउटो धुलो र एउटो धुलो बिचमा जोडिएको छ नि त्यहाँ, बुझ्नुभयो नि? त्यो जोडिएको बिचमा पनि आकाश छ। आकाश कतिखेर हुन्छ भन्दा त्यो काट्दाखेरि छुट्याउँदाखेरि जुन छुट्टिएर जान्छ, खाली हुँदै जान्छ, त्यो आकाश हो गर्दाखेरि। तर त्यसलाई चाहिँ परिच्छेद आकाश भनेर रूपमा परिच्छेद आकाश भनेर लिएको छ 28 प्रकारका रूप भन्दाखेरि। तर परमार्थमा चाहिँ त्यसलाई आकाशलाई रूप भनेर हुँदैन। आकाश धातु भिन्दै हो। अहिले तपाईँहरू र मेरो बिचमा के छ? खाली जति सबै। र अहिले यो आकाश चाहिँ संस्कार धर्म होइन। आकाश चाहिँ संस्कार धर्म। संस्कार धर्म भनेको बुझ्नुहुन्छ? कस्तो बुझ्नुभयो भन्नुहोस् त? मैले चाहिँ अहिले यो सोधेको चाहिँ अहिले योगीहरूलाई सोधेको होइन। योगीहरू धेरै यहाँ नयाँ हुनुहुन्छ नि त, मैले पुरानालाई सोधेको, खिया लाग्यो कि लागेन भनेर। कोही त पुराना हुँदाखेरि धेरै पुराना भएर के हुन्छ, ए हामी त कति वर्ष भयो नि ध्यान शिविरमा कति पालि चढे भएर, कति पालि भनेर धेरै पालि पुर्याएका पनि छन् नि त। धेरै पालि पुर्याएर पुराना भए। अनि पुराना यत्तिकै धर्मदेखि अलग्गै भएर अछट्टै भएर बस्न थाल्यो भने अलि दिनमा क्या लाग्छ? मलाई ख्याल लाग्यो कि लागेन भनेर मैले बुझ्न खोजेको। पुराना योगीहरूले पनि बुझिसक्नुभयो। बुझ्नुभयो कि बुझ्नु भएन? कस्तो बुझ्नुभयो? अघि मैले के भनेको थिएँ? संस्कार धर्म। संस्कार धर्म भनेको के हो त भन्दा कारणले बनिएको धर्म। संस्कार धर्म भनेको कारणले बनिएको नै, एउटा एउटा कारणबाट बनेको धर्मलाई संस्कार धर्म भनिन्छ। तर यो आकाश कुनै कारणले बनेको होइन। आकाशमा कारण छैन, निर्वाणमा पनि कारण, आकाशमा पनि कारण। त्यसो हुँदा यो संस्कार धर्म होइन। निर्वाण पनि संस्कार धर्म, कारणले बने जति सबै के हो? संस्कार हो। आकाश अनित्य भएको देख्नुभएको छ? संस्कार धर्म चाहिँ सबै संखार अनित्य। र विशेष आकाशमा संस्कार धर्म होइन। अहिले यो संस्कार धर्मको रूपलाई भन्दाखेरि रूपमा पृथ्वी, आप, तेज, वायु। बुझ्नुभयो नि? पृथ्वी, आप, तेज, वायु। पृथ्वी पनि प्रज्ञप्ति पृथ्वी पनि छ, परमार्थ पृथ्वी पनि छ। प्रज्ञप्ति पृथ्वी सबैले जान्दछन्। अब यो माटोलाई के भनिन्छ? पृथ्वी। पृथ्वी भन्ने बित्तिकै यो माटो, यो भूमि सम्पूर्णलाई पृथ्वी भनिन्छ। आप भन्ने बित्तिकै हामीले धेरै जसोले बुझेको केलाई बुझिन्छ? पानीलाई। केलाई बुझिन्छ? पानीलाई आप। त्यसो भए पानी आप होइन त भन्दा हो, तर हामीले देखिएको यो आकार चाहिँ होइन। बुझ्नुभयो नि? हामीले देखिएको यो आकार चाहिँ होइन। अहिले यहाँ गिलासमा भोरी छ, गिलासमा भोरी हुँदाखेरि भारी भयो कि भएन? पानी भएर भारी भयो लोकको भनाइमा। तर भारी भनेको नै पृथ्वी हो।
भारी भनेको यो पानीभित्र भएको जुन भारी स्वभाव हो त्यो के हो? पृथ्वी हो। पानीभित्र भएको जुन यहाँ जमेको स्वभाव हो त्यो चाहिँ आप हो। आप जम्ने र बग्ने हो नि त। जम्ने बग्ने, खनाउँदा बग्छ कि बग्दैन? यो बगेको भने के हो? आप। जमेको पनि भारी चाहिँ पृथ्वी हो। र अहिले अब धेरैले जानेको पानी भन्दा आप, पृथ्वी आप, तेज भन्ने बित्तिकै आगोलाई जानेका हुन्छन्। तेज भन्ने बित्तिकै हुन त आगो पनि तेज हो, चिसो पनि तेज हो, तातो पनि दुई प्रकारको छ। हावा अहिले यो बुट्टा हल्लाइराखेको छ, चिसो आउँछ हावा, त्यसलाई जानेका हुन्छन् नै। तर हावाको परमार्थ घुचाड्ने अडाउने। अहिले हावा बाहिर हावा लगाइरहेछ भने चाहिँ यहाँ भित्र पनि हावा चलिरहेछ। अहिले यहाँ अडिन सकेको नै हावाले गर्दा हो। केले गर्दा हो? अहिले यहाँ चलाउन सकेको पनि केले घुचाडेको हुन्छ? हावाले। घुचाड्ने हावा हुन्छ, अडाउने। अब यो यता लम्किने यता समाउने केले घुचाडेको छ? हावाले। चित्तज वायु हो नि त। चित्तज वायु जब यो चित्तको लहरले चल्छ र चित्तज वायु शरीरभरि फैलिएर आएर उसले घुचाड्ने काम गरेको छ। अब त्यो नजान्दाखेरि, त्यो धर्मलाई राम्रो गरी देख्न नसक्दाखेरि अब मेरो हात लम्के भनिन्छ। वास्तवमा यहाँ हात पनि छैन, हात पनि छैन, मेरो पनि, बुझ्नुभयो नि। र हो यो परमार्थलाई देख्न नदिएको, यो धर्म परमार्थलाई देख्न नदिएकोलाई धम्म समूह के भनिन्छ? यसलाई छर्लङ्ग देखियो भने यो मोह हटेर गयो। योगीहरू बुझ्नुभयो नि। अहिले तपाईँहरू ध्यान बस्नुभएको भन्ने कुरा कुनै नौलो चिज त्यसबाट नखोज्नु होला। जो यहाँ हुने हो यो रूपको स्वभाव, मनको स्वभाव, रूप मन उसको स्वभाव कस्तो छ त्यसलाई छर्लङ्ग जान्नलाई मात्रै हेर्ने हो। बुझ्नुभयो नि। ठक्क आँखा चिम्म गरेको बेलामा आकाश मार्गबाट भगवान नै प्रकट भइदियो भने त हुन्थ्यो भन्ने पनि हुन्छ नि नजान्दाखेरि। हुन्छ कि हुन्न? हुन्थ्यो। मलाई त हुन्थ्यो पहिला नजान्दा, आनन्द समाधि भगवान प्रकट भए त हुन्थ्यो। अब कल्पना त्यता गयो भने उस्तै परे आकाश मार्गबाट अनि उडेको देखिने के देखिने त्यो कल्पनाबाट बगेर जान्छ। कोही कोही हुन्छ नि ध्यान सही ध्यान नगरिकन कल्पना संसार खोलेर बस्ने। योगीहरूले खोल्नु भएको छैन नि त्यसरी। जो हेर्ने यही हो, देख्ने यही हो। आँखा बन्द गरिदिएको छ, आँखामा झलझल्दै देखे जति सबै त्यो काल्पनिक मात्रै हो, सही धर्म देखेको होइन। किन भन्दा आँखा बन्द गरिएछ नि त। आँखा बन्द गरिएछ, भित्रको यो मनको ढोका खोलिदिने भने त पुराना कहिले न मैलेका स्कुल पढ्दाको विषय पनि त देखिन्छ मनको ढोकाले। केले हो? मनको ढोकाले। अनि ती देखे जति सबै यो कल्पनासँग सम्बन्ध भएर भएको हो नि त। हो त्यस्ता जे देख्यो भने त्यसका पछि लाग्न हुन्न। देख्न पर्ने यही शरीरमा हेर्ने यसैमा हो। अनि देख्ने के हो त भन्दा यिनै पञ्चखण्ड हो। असलीमा यति मात्रै छ नि त। बुझ्नुभयो नि? नक्कली देख्ने होइन। अहिले त अब धेरैले सबै जस्तोले देख्नुभएको चाहिँ दुखेकोलाई देख्नुभयो। मेरो त खुट्टा नै दुख्छन् बहुतै, धेरै बेर बस्नै सक्दैन, खुट्टा दुख्छन्। हेर्नुहोस् है, कसै कसैले अब त्यसरी भनिन्छ कि भनिन्न। अहिले दुखेकामा कुनै आकार छ? दुखेकोलाई समाउँदा हुन्छ? खुट्टो भन्नेमा त आकार छ कि छैन? समाउँदा हुन्छ कि हुन्न? अनि जुन दुखेको चाहिँ त्यो खुट्टो जस्तो छ, अनि खुट्टो हो त? खुट्टो नै होइन, खुट्टो नै छैन। अघि हात नभए चाहिँ खुट्टो पनि एकै गरी केलाउने भने खुट्टो भन्ने छ। अनि खुट्टो नै नभएपछि खुट्टो दुख्छ? खुट्टो दुख्दैन।
खुट्टा नै नभएपछि खुट्टा दुख्दैन, तर दुखेको त छ कि छैन? दुखेको त छ, तर खुट्टा चाहिँ त्यसो भए के हो त? हो यिनी कुराहरू जबसम्म धर्मलाई तपाईँ हामीले छर्लङ्ग जानिन्न, यिनी कुराहरूले अलमल बनाउँछ। अनि अलमल बनाएपछि खुट्टा नै दुखेको हो आखिर। अनि कसलाई दुखेको? मलाई नै दुखेको। कसको खुट्टो? मेरो खुट्टो। जुन चाहिँ छँदै छैन त्यो मेरो पनि भइदियो, मलाई पनि भइदियो। त्यो दुखेको कसले भोग गरेको छ त भन्दा मैले। हेर्नुहोस् है, जुन मैले भन्ने चिज उसँग मतलबै छैन। योगीहरू बुझ्नुभयो कि बुझ्नु भएन? धर्म चाहिँ अहिले चाहिँ मैले हिजो अस्तिसम्म चाहिँ कर्महरूको विषयमा बताएको मात्रै थिएँ। जब धर्मको बारेमा बताउँदाखेरि साधारण कानले हुन्न है, मैले भनेको छु ल, ज्ञान लगाएर सुन्नु होला। र यसमा छर्लङ्ग बुझ्न सक्नुभयो भने निर्वाणको बाटोमा टेक्नुभयो। छर्लङ्ग बुझ्न नसकुन्जेल त बाटो अलमल भइ नै रहेको छ। बुझ्नुभयो नि? र यसलाई दिन प्रतिदिन देशना गर्दै जान्छु। र यसैको बारेमा, रूपको बारेमा, मनको बारेमा, रूप र मनको विषय बारेमा, अनि यसको विषयबाट यसको स्वभावको बारेमा, अनि स्वभावको बारेबाट निर्वाण कर्मैले जान्छ। आजै त तमहरूलाई छर्लङ्ग त हुन्न नि, भर्खरका नयाँ कानलाई आजै त छर्लङ्ग हुन्छ त हुन्न नि त, बल्ल सुरु हुँदैछ। अब केही कुरा पनि नयाँ सुरु गर्दाखेरि त अलिकति अप्ठ्यारो नै हुन्छ नि, होइन? अब मामुली कुरा पहिला पहिला हारमानी बजाउँदाखेरि अब आफूले बजाइएको थियो नि त, त्यही भएर अब यहाँ अमलाले यसो हावा पनि दिन पऱ्यो, यता पनि थिच्नु पऱ्यो। थिच्दा हावा दिन भुलिन्छ, अनि हावा दिँदा थिच्न भुलिन्छ कोही बेला त सुरुमा नि। अनि हेरेर अमला कहाँबाट कहाँ सार्ने एकनास हेर्न पऱ्यो कि परेन? जानिसकेपछि त आँखा चिम्म गरे पनि हावा दिनेले उसको रफ्तार गरिरहेको छ, हात आफै आफ चलिरहेका छन्, आँखा हेर्न पनि परेन। आँखा हेर्न परेन भन्दाखेरि थिच्न गल्ती पनि हुँदैन, उसको टाइमिङमा भइहाल्छ। जान्दाखेरि त सजिलो हुन्छ कि हुन्न? नजान्दाखेरि त यसो थिचो अनि हावा दियो, अनि फेरि थिचो, हावा दिन पनि ठिकले भ्याइँदैन, अनि थिचो अर्को जग्गा सार्छु भन्दाखेरि फेरि यता अमला अल्मलिन्छन्। एक दुई दिन, दुई चार दिन त मैले जान्दिनँ होला, यो सिकेर पनि जान्दिनँ होला भन्ने पनि पुर्याउँछ। तर अलिअलि मेसो लाग्यो भनेपछि ए मैले जान्दछु, मेसो लाग्यो भनेपछि त अनि जान्दछु भन्ने मनमा भएर आउँछ। अनि त्यहाँबाट अलिअलि जान्न थालेपछि त ए जान्दछु, अलि दिनमै म सिपालु हुन्छु भन्ने थाहा भइहाल्छ। त्यस्तै यो पनि सुरुमा त अप्ठ्यारो हुन्छ योगीहरू, तर अप्ठ्यारो भयो खोइ बुझ्न सकिन्न होला, यसलाई जान्न सकिन्न होला भनेर हिम्मत नहार्नु। सुरुमा जे कुरा पनि अप्ठ्यारो हुन्छ, मेसो लागेपछि सबै थोक सजिलो हुन्छ। र आज चाहिँ धम्म समूहको बारेमा भन्दा भन्दै अहिले समय पुरा भएकोले गर्दाखेरि सबैले तीनचोटि साधुकार गरौँ। र आजका दानीदाता हुनुहुन्छ प्रवीण रेखा खड्का, उहाँहरू अमेरिकनबाट। रेखा खड्का उपासिका, म नेपाल जाँदाखेरि नेपालमा भेट भएको थियो, नेपालदेखि नै उहाँको परिचय हो। अहिले त अमेरिकानमा हुनुहुन्छ उहाँहरू। उहाँदेखिबाट यसरी दान पठाउँदै हुनुहुन्छ। यहाँ योगीहरू ध्यान शिविर छ, ध्यान भावनामा हुनुहुन्छ भन्दाखेरि दूरबाट पनि यसरी श्रद्धा बढाइदिनु भएको छ। प्रवीण रेखा खड्का सपरिवार, साथै स्वर्गीय माता चन्द्रकुमारी, पिता भगत बहादुर, पति चैत्य नारायण मानन्दरलाई उद्देश्य राखी तारादेवी मानन्दर भोटे बहाल काठमाडौँबाट, काठमाडौँमा चाहिँ बहालहरू धेरै छन्, नाग बहाल भन्छन्, भोटे बहाल भन्छन्। अहिले उहाँबाट यसरी दान गर्नुभएको छ। साथै पिता गोविन्द न्यौपानेलाई उद्देश्य राखी, मातालाई प्रमुख राखी रिखीराम कुमारी न्यौपाने र दाजुभाइ कोटखाईबाट दिवा भोजन दान गर्नुभएको छ। र साथै कान्छा इन्द्रा सुवेदी सपरिवार सेवबुङ्गाबाट ठय दान गर्नुभएको छ। र सम्पूर्ण दानीदातामाथि मैत्री राखी औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ। सबैले एक स्वरमा औषधि प्रत्यवेक्षण गरौँ। यो औषधिलाई वेदनाहरू दूर गरी काय सुरक्षित भई ध्यान भावना आर्जन गर्नु र नयाँ पुराना वेदनाहरू नहुनको लागि स्वास्थ्यको लागि सेवन गर्दछौँ। र औषधि सेवनको समय भएको हुनाले यता भिक्षु श्रामणीहरू अगाडिबाट जानुहोस्, साथै योगीहरू पनि सधैँ चाहिँ एक लहरमा जानुहोला।